नयाँ पत्रिका दैनिक खबर लेख्छ, हजारौं बचतकर्ताको अरबौं हिनामिना गरेका सहकारी सञ्चालकहरूको कागजी डिभोर्स। बचतकर्ताको अरबौं रकम अपचलन गरेर निजी सम्पत्ति जोडेका ठूला सहकारीका सञ्चालकले कानुनी फन्दामा पर्ने संकेत पाएपछि धन दौलत श्रीमतीका नाममा सारेर योजनाबद्ध रूपमा डिभोर्स गरेका छन्। समस्याग्रस्त सहकारीमाथि गरिएका छानबिनबाट उनीहरूको धुर्त्याई पुष्टि भएको छ, जसले गरी कागजी डिभोर्स शीर्षकमा उसले विभिन्न व्यक्तिहरूको नाम पनि उल्लेख गरेको छ, जसमा सुधीर बस्नेत, इच्छाराज तामाङ, जीबी राई, भरत महर्जन, केदारनाथ शर्मा, सुरेन्द्र भण्डारी, सीबी लामा, रविन्द्र चौलागाई लगायतका व्यक्तिहरूको नामावली सहित उसले खबर छापेको छ। यस्तै सहकारीको रकम अपचलनमा संलग्नहरू सजायको भागीदार हुन्छन् प्रधानमन्त्री ओलीको भनाइको शीर्षकलाई पनि खबर बनाएर छापेको छ। यस्तै संविधान दिवसमा 1092 जना कैदी छान्ने सरकारको तयारी शीर्षकको खबरलाई उपशीर्षक दिएर छापेको छ भने राजतन्त्र पक्षधर बेशरम उफ्रिएको प्रधानमन्त्री ओलीको आरोपलाई पनि नयाँ पत्रिका दैनिकले आज प्राथमिकताका साथ छापेको छ। यस्तै कान्तिपुर दैनिक खबर लेख्छ, बागमती सरकारले कंग्रेसका गुरुङ र कोशी सरकारले एमालेका पोखरेलकी श्रीमतीको नाम हटाएर प्रहरीमा पठाए फाइल शीर्षकमा सहकारी प्रकरणकै खबरलाई प्राथमिकताका साथ छापेको छ। मितेरी सहकारी ठगीमा सञ्चालकहरूले नामै तोकेर दिएको उजुरीबाट प्रदेशको सहकारी मन्त्रालयले कंग्रेस उपसभापति धनराज गुरुङको नाम हटाएर प्रहरीलाई पठायो। 2076 फागुनमा सम्बन्ध विच्छेद गरेको दावी गरे पनि 2077 फागुनमा सहकारीबाट ऋण लिँदा हकवालामा श्रीमती ज्योतिकै नाम रहेको प्रमाण पाइएको समेत कान्तिपुरले उल्लेख गरेको छ। सहकारी सञ्चालकका रूपमा कालो सूचीमा छिन लेखा समिति सभापतिकी पत्नी मोरङको उमागौरी सहकारीबाट कर्जा लिएका ऋणीको कागज वित्तीय संस्थाहरूमा राखेर 11 करोड ठगी। सहकारीका तत्कालीन सञ्चालक अञ्जलाको नाम कालो सूचीमा, तर एमाले नेतृत्वमा रहेको प्रदेश सरकारको सहकारी रजिस्ट्रार कार्यालयले उनको नाम हटायो शीर्षकको खबरलाई कान्तिपुर दैनिकले आज प्राथमिकताका साथ छापेको छ। त्यस्तै सर्वोत्कृष्ट विद्यार्थीले पाउने विद्याभूषण बजेट अभावले 5 वर्षदेखि अवरुद्ध, सुनचाँदी किन्न पर्याप्त बजेट नहुँदा शिक्षा मन्त्रालयले 2076 देखिकै पदक वितरण गर्न सकेको छैन शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापेको छ। 2076 साल यता करिब 1250 विद्यार्थीलाई पदक, पुरस्कार, प्रमाणपत्र वितरण गर्न 6 करोड खर्च लाग्ने अनुमान गरे पनि बजेट भने 60 लाख मात्रै विनियोजन भएको छ, जसकारण सर्वोत्कृष्ट विद्यार्थीले पाउने विद्याभूषण बजेट अभावकै कारण देखाएर 5 वर्षदेखि अवरुद्ध भएको खबरलाई कान्तिपुर दैनिकले विशेष छापेको छ। यस्तै हिमालय टाइम्स छाप्छ, आरोप प्रत्यारोपमै रुमल्लिएको संघीय संसद 20 महिनामा मात्रै 10वटा कानुन। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै संसद चल्ने सम्भावना भने न्यून शीर्षकको खबरलाई हिमालय टाइम्सले विशेष प्राथमिकताका साथ छापेको छ भने विशेषका अधिकांश फैसला उपर अख्तियार किन सर्वोच्चमा शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापेको छ। एक दिनमै दर्जन फैसला उपर पुनरावेदन शीर्षकको खबरलाई विशेष प्राथमिकताका आधारमा छापिएको छ। विशेषबाट फैसला भएका मध्ये गत आर्थिक वर्षमा करिब आधामा सफाई। आयोगले दैनिक जसो विशेष अदालतमा मुद्दा पनि दर्ता गर्छ, तर विशेषले अधिकांश मुद्दामा अख्तियारको दाबी अनुसार फैसला गर्दैन, अर्थात् अख्तियार मुद्दा हार्छ, आरोपीले सफाई पाउँछन्। त्यसै कारण पनि आयोग फैसला उपरको खबरलाई विशेष प्राथमिकता दिएर छापिएको छ भने सरकारलाई गलत देखाउन केही मान्छेहरू टाउको टेकेर हिँडिराखेका छन् भन्ने प्रधानमन्त्री ओलीको भनाइलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ। यता चक्रपथमा सधैँको शास्ति, हिलो र धुलोले यात्रु आजित, व्यापार चौपट शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापिएको छ भने कर्णाली सरकारको एकीकृत भवन निर्माण अलपत्र, वर्षेनी बजेट छुट्याइन्छ, कार्यान्वयन हुँदैन शीर्षकको खबरलाई हिमालय टाइम्सले छापेको छ। यस्तै नागरिक दैनिक कौडीको मूल्यमा करोडौंका जग्गा शीर्षकमा नदी किनारका जग्गा बारे सर्वोच्चको फैसलाको खबरलाई प्राथमिकता दिएर छापेको छ भने सीआईबीको नोटिसमा उपसभापति धनराज गुरुङ शीर्षकको खबरलाई पनि नागरिक दैनिकले सहकारी प्रकरणकै खबरलाई प्राथमिकता दिएर छापेको छ। यस्तै नियमावलीले निम्त्याएको बार बेन्च द्वन्द्व शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापिएको छ। एक वर्ष अघि न्याय परिषद नियमावलीको नियममा गरिएको संशोधनले बार अर्थात् कानुन व्यवसायी र बेन्च न्यायाधीश बीच द्वन्द्व निम्त्याएको खबरलाई प्राथमिकता छ भने डेङ्गीले त्रस्त पर्यटकीय राजधानी पोखरा शीर्षकको खबरलाई पनि विशेष प्राथमिकताका साथ छापिएको छ। डेङ्गी संक्रमण पछिल्लो समय देशैभर बढ्दै गएको खबरलाई नागरिक दैनिकले प्राथमिकताका साथ छापेको छ भने अन्नपूर्ण पोस्टले यसरी आयो वाइड बडीको 60 लाख डलर कमिसन शीर्षकको एउटा ग्राफ सार्वजनिक गरेको छ। त्यस्तै जथाभावी सडक वातावरणको विनाश शीर्षकको खबरलाई पनि अन्नपूर्ण पोस्टले विशेष प्राथमिकता दिएर छापेको छ। लुम्बिनी प्रदेशका अधिकांश जिल्लाहरूमा जथाभावी सडक खन्ने क्रम रोकिएको छैन। गाउँ गाउँमा सिंहदरबार स्थापना भएपछि जनताको सत्तासँग सहज पहुँच पुग्यो। बस्ती स्तरमै सरकार पुगेपछि जथाभावी सडक बनाउने कामले गति लिएको देखिएको छ। जनप्रतिनिधि मात्र होइन, नागरिकले समेत विकास भनेकै सडक हो भन्ने ठाने र समस्या अझ झन बढी बल्झिँदै गएको छ।
5 वर्षको अवधिमा बाढी, पहिरो र डुबान र वर्षातबाट लुम्बिनी प्रदेशमा भएको क्षतिको आँकडा पनि अन्नपूर्ण पोस्टले सार्वजनिक गरेको छ, जसमा बेपत्ता 18, घाइते 128, मृत भएका 257, विस्थापित घरधुरी 1740, घरगोठमा क्षति 7981 को ग्राफ पनि अन्नपूर्ण पोस्टले सार्वजनिक गरेको छ। यस्तै आज राजधानी दैनिकले राजदूत अनुमोदनमा अन्यल, विवादित व्यक्तिको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन होला, समितिका सदस्यले विवेक प्रयोग गर्लान् कि दलका आदेश पालना शीर्षकको खबरलाई प्राथमिकताका साथ छापेको छ भने गणेशमान बा शब्द सम्झना शीर्षकको विचार किशोर नेपालको विचारलाई पनि प्राथमिकता दिएर छापिएको छ भने सुनको मूल्य बढेको बढै अहिले निरन्तर सुनको भाउ उकालो लाग्नुमा खास गरी अमेरिकी नीति तथा विश्वका विभिन्न भागमा जारी अशान्तिकारक रहेको विश्लेषण गरिएको छ। सुनको भाउले नयाँ रेकर्ड कायम गर्ने क्रम निरन्तर रूपमा चलिरहेको छ। दिनदिनै सुनको मूल्य रेकर्ड कायम हुँदै गत साताभरि पनि सुनले नयाँ रेकर्ड बनायो। अहिले सुन तोलाकै 1,56,300 रुपैयाँ उचाइमा पुगेको खबर पनि राजधानी दैनिकले विशेष प्राथमिकताका साथ छापेको छ। त्यस्तै मध्याह्न राष्ट्रिय दैनिक खबर लेख्छ नेतृत्व नछोड्ने प्रचण्डको सन्देश शीर्षकमा विशेष खबर। त्यस्तै सरकारबाट बाहिरिएपछि लगातार पार्टी बैठक, प्रशिक्षण र भेटघाट गरिरहेका पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको नेतृत्व परिवर्तन अहिले सम्भव नरहेको सन्देश दिएको खबरलाई मध्याह्न राष्ट्रिय दैनिकले प्राथमिकताका साथ छापेको छ भने वैदेशिक रोजगार विशेषमा खाडी र मलेसियाको रोजगारीमा देखिएको स्वास्थ्य समस्या, धेरै कामदारमा देखियो मृगौला सम्बन्धी रोग शीर्षकको खबरलाई वैदेशिक रोजगार विशेषमा छापेको छ। यस्तै यसै वर्ष सडक बालबालिका मुक्त बनाइने सरकारको उद्घोषको खबरलाई पनि प्राथमिकता दिएर छापिएको छ भने कति सम्भव लोकतान्त्रिक ध्रुवीकरण, राजनीतिक स्थिरताका लागि लोकतान्त्रिक ध्रुवीकरण आवश्यक रहेको भन्दै नेपाली कंग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनमत पार्टीसँग सहकार्यकै प्रस्ताव गरेको हो शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर मध्याह्न राष्ट्रिय दैनिकले खबर छापेको छ।